भोजपुरको दिङ्ला–सतिघाट सडक कालोपत्रे हुँदैछ। सडक कालोपत्रे हुँदा हिउँदमा धुलो र पानी पर्दा हिलोको समस्याबाट मुक्त हुँदा स्थानीयमा खुसियाली छाउनु पर्ने हो, तर त्यसो हुन सकेको छैन। त्यसो नहुनुको एउटै कारण हो अरुण नदीमा पुल बन्न नसक्नु।
यसमा आएर कालोपत्रे हुँदैछ। अब यसको चाहिँ नि पुल छैन, बाटो यसको निकास छैन। यसको निकास भइदिए चाहिँ यहाँका जनताले सेवा सुविधा राम्रोसँग पाउने थिए। अहिले हामीले तत्काल सेवा सुविधा भनेको धुलोबाट चाहिँ मुक्त पाउँछौँ, त्यहाँभन्दा पल्लोपट्टि के पाउँछौँ होला र? त यसको निकासै छैन। सतीघाटमा एउटा पुल भइदिए चाहिँ ठुलो सेवा सुविधा हामी यहाँका जनताले पाउने।
त्यसो त अरुण नदीमा पुल निर्माणको शिलान्यास भएको वर्षौं बितिसकेको छ, तर अझैसम्म पुल बन्ने सुरसार छैन। अरुण नदीको लम्सुवा घाटमा पुल निर्माणका लागि 2067 सालमै शिलान्यास भए पनि पुल निर्माणको काम भने हुन सकेको छैन। नदी वारपार गर्ने पुल नहुँदा सडक कालोपत्र भएर मात्र सवारी साधन आवत जावत सहज नहुने भए पनि स्थानीयलाई घर छेउकै कालोपत्रे सडकले खुसी दिन सकेको छैन।
सबैभन्दा ठुलो कुरो त यो अरुण नदीको मोटरेबल पुल चाहिँ भइदिएको भए झन् सुमाथि सुगन्ध मिल्ने थियो। तर अब कहिले चाहिँ त्यो मोटरेबल पुल चाहिँ कहिले त्यसको चाहिँ नि पूर्ण हुने हो, त्यो अहिलेसम्म त्यो चासोको विषय नै छ। र यो अहिले त्यो कालोपत्रे हुँदा पनि धेरै यहाँका जनतालाई राहत चाहिँ मिलेको छ।
अरुण नदीमा पक्की पुल बन्न सके यसले स्थानीयको आवत जावतमा मात्र सहजता ल्याउने छैन, त्यसले यस क्षेत्रको व्यापार व्यवसायमा पनि सकारात्मक प्रभाव पार्ने व्यवसायीहरूको भनाइ छ।
त्यो पनि बाटोघाटो बन्नु भनेको एउटा चाहिँ विकासको आधार बनिनु र ठाउँमा चाहिँ एउटा विकास निर्माणको काम चाहिँ देखिनु र ठाउँ ठाउँ एरिया क्षेत्रलाई चाहिँ एउटा चाहिँ सहजीकरण हुनुको निमित्त बाटोघाटो बन्नु निकै ठुलो महत्त्वपूर्ण विषयवस्तु हो। त्यो माथि पनि सडानन्द नगरपालिकाको भर्खरै यो बन्दै गरेको पिचले त निकै ठुलो राहत महसुस गरेको छ। अब तपाईँ हामीलाई नै थाहा छ, विगतमा चाहिँ केही वर्ष अगाडि यो 11 किलोमिटर, लगभग 11 किलोमिटर बाटो हिँडडुल गर्दाखेरि भासिँदै हिलोमा चाहिँ लड्दै लगभग तपाईँको 5-6 घन्टा चाहिँ लाग्दथ्यो भने अब बाटोघाटो यो पिच भयो भने त हामी 15-20 मिनटमा ओहोरदोहोर गर्न सहज एउटा वातावरण पक्कै पनि हुन्छ नै।
स्थानीयहरू वर्षौंदेखि पुल निर्माणको प्रतीक्षामा छन्। त्यसो त कालोपत्रे नगर्ने भन्ने होइन, सडक कालोपत्रे हुनुका साथै पुल निर्माण पनि समयमै भए त्यसले स्थानीयमा खुसी छाउन सक्थ्यो। तर सडक कालोपत्रे बन्ने भए पनि पुलका कारण आवागमनमा सधैँको जस्तो सास्ती खेप्नु पर्ने भएका कारण स्थानीय चिन्तित छन्। स्थानीय जनप्रतिनिधिहरू समेत पुल निर्माणका लागि आफूहरूले पहल गर्ने प्रतिबद्धता जाहेर गर्ने गरेका छन्। यद्यपि सबैजसोको माग अरुण नदी माथिको पुल भए पनि अहिलेसम्म निर्माणमा भने चासो जान सकेको छैन।
र कतिपय अवस्थामा नकारात्मक रूपमा टीका टिप्पणीहरू पनि आइरहेका छन्। यो गुणस्तरीय भएन, गुणस्तरीयहीन कामहरू भइरहेका छन्, इन्जिनियरले हेरेन, प्राविधिकको सहभागिता देखिएन, जनप्रतिनिधिको चासो देखिएन भन्ने गुनासाहरू पनि आएका छन्। तर म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो सडानन्द नगरपालिकाको अत्यन्त महत्त्वपूर्ण र गौरवको योजना भएकोले हामी जनप्रतिनिधिहरूको पनि यसमा प्रत्यक्ष रूपमा हाम्रो निगरानी, हाम्रो चासो र चिन्ताजनक रूपमा हामी त्यहाँ उपस्थित भइरहेका छौँ, हाम्रो निगरानी त्यहाँ रहेको छ। तर अर्को के अनुरोध गर्न चाहन्छु भने टीका टिप्पणी गरिरहँदा नराम्रो कुरा र नकारात्मक कुरालाई पक्कै पनि टीका टिप्पणी गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, तर सकारात्मक कामका लागि भने पक्कै पनि यहाँहरू सम्पूर्णको हौसलापूर्ण सहयोग, समन्वय र सहकार्यको हामी अपेक्षा पनि गर्दछौँ।
भोजपुरको उत्तरी क्षेत्रको आवत जावतलाई वर्षाको समयमा अरुण नदीले प्रभावित पार्छ। त्यसैले सडकको स्तर उन्नतिका साथै पुल समेत समयमै निर्माण गरिनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।